नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले धेरैको ध्यान तानेको छ, सोलु हाइड्रो पावर लिमिटेडको नयाँ आइपिओ।
नमस्कार।
हामीसँग कम्पनीले जारी गरेको निष्कासन विवरण छ र आज हामी यसलाई केलाएर एउटा सरल प्रश्नको जवाफ खोज्नेछौँ। के सोलु हाइड्रो पावरको यो आइपिओ स्थानीय र विदेशमा बस्ने नेपालीका लागि साँच्चै एउटा सुनौलो अवसर हो वा यो औसत जोखिम भएको अर्को एउटा सामान्य जलविद्युत परियोजना मात्र हो?
यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो। विवरणपत्रका पानाहरू पल्टाउँदै गर्दा हाम्रो काम भनेको तथ्याङ्कहरूलाई मात्र हेर्ने होइन, ती तथ्याङ्कहरूले लगानीकर्ताको लागि के अर्थ राख्छ भन्ने कुरा खोतल्नु हो।
त्यसो भए सुरु गरिहालौँ। पहिलो कुरा नै अलि अनौठो छ। मंसिर ७ गतेदेखि खुल्ने यो आइपिओ मतलब सबैका लागि होइन। कम्पनीले सुरुमै दुई विशेष समूहलाई लक्षित गरेको छ। यो विभाजन आफैमा रोचक छ, होइन र?
हो, र यो विभाजन निकै योजनाबद्ध देखिन्छ। पहिलो समूह हो आयोजना प्रभावित क्षेत्रका बासिन्दा अनि दोस्रो वैदेशिक रोजगारीमा रहेका नेपाली।
हे।
कम्पनीको कुल जारी पुँजी 10 अर्ब रुपैयाँको 20%।
20%।
मतलब 2 अर्ब रुपैयाँ बराबरको शेयर अहिले जारी हुँदैछ।
2 अर्ब, यो त ठूलो रकम हो। यसलाई यी दुई समूहमा कसरी बाँडिएको छ? गणित अलि जटिल छ कि?
गणित सोझो छ, तर त्यसभित्रको रणनीति चाहिँ चाखलाग्दो छ। त्यो 2 अर्ब मध्ये आधा, सिधै आधा, अर्थात् 1 अर्ब रुपैयाँ।
1 अर्ब।
हो, त्यो बराबरको 1 करोड कित्ता शेयर सिधै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याइएको छ।
1 करोड कित्ता स्थानीयका लागि मात्रै? यो त सामान्यभन्दा धेरै नै।
हो, धेरै नै हो, तर यहाँभित्र पनि अर्को विभाजन छ।
ए, अझै?
हो, र यहीँनेर कम्पनीको स्थानीय स्तरको प्राथमिकता देखिन्छ। त्यो 1 करोड कित्तालाई पनि दुई भागमा बाँडिएको छ। 40%।
40%।
मतलब 40 लाख कित्ता आयोजनाबाट अति प्रभावित क्षेत्रका लागि। यसमा सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 7, 11 र थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 का बासिन्दा पर्नुहुन्छ।
अनि बाँकी 60 लाख कित्ता?
त्यो चाहिँ यी दुई पालिकाका अन्य वडाहरूमा बस्ने जो प्रभावित क्षेत्रमा पर्छन् तर अति प्रभावितमा पर्दैनन्, उहाँहरूका लागि हो।
ए, बुझे।
यसले के देखाउँछ भने कम्पनीले आयोजनाको सामाजिक प्रभाव अनुसार शेयरमा पहुँचलाई पनि तह तहमा छुट्याएको छ। जसले बढी गुमाएको छ उसलाई पहिलो र ठूलो अवसर, त्यस्तो के।
यो त भयो स्थानीयको कुरा, जसलाई कम्पनीले स्पष्ट रूपमा प्राथमिकतामा राखेको देखियो। तर अर्को एउटा महत्त्वपूर्ण समूह पनि छ, विदेशमा रहेका नेपालीहरू। उहाँहरूको लागि चाहिँ के छ त?
उहाँहरूको लागि सर्वसाधारणलाई छुट्याइने कुल शेयरको 10% आरक्षित गरिएको छ। रकममा भन्दा 10 करोड रुपैयाँ बराबरको 10 लाख कित्ता।
10 लाख कित्ता।
हो, यो सरकारको नीति कार्यान्वयनको एक हिस्सा पनि हो, जसले विप्रेषण पठाउने नागरिकलाई देशको विकासमा शेयरधनीको रूपमा जोड्न खोजेको छ।
यो अर्को एउटा कुराले मेरो ध्यान खिच्यो। न्यूनतम 10 कित्ता त ठिकै हो, तर अधिकतम आवेदन सीमा 1 लाख कित्तासम्म। सामान्यतया यति धेरै त हुँदैन। के यसले साना लगानीकर्ता भन्दा ठूला र पहुँचवाला स्थानीयलाई प्राथमिकता दिन खोजेको हो कि?
यो एकदमै जायज प्रश्न हो। यसका दुईवटा पाटा छन्। पहिलो, कम्पनीको दृष्टिकोणबाट हेरौँ। 1 करोड कित्ता शेयर स्थानीय स्तरमा मात्रै बिक्री गर्नु एउटा चुनौती हो।
पक्कै पनि।
अधिकतम सीमा बढाउँदा ठूलो लगानी गर्न सक्ने केही व्यक्तिबाटै आवश्यक पुँजी छिटो उठ्छ र आइपिओ सफल हुने सुनिश्चितता बढ्छ।
ठिक हो।
तर दोस्रो पाटो तपाईले औल्याउनु भए जस्तै यसले स्थानीय समुदायभित्रै आर्थिक असमानताको आधारमा शेयर वितरणलाई प्रभावित पार्न सक्छ।
हो नि।
थोरै कित्ता आवेदन दिने धेरैभन्दा धेरै कित्ता आवेदन दिने थोरै लगानीकर्ताले बढी फाइदा लिन सक्ने अवस्था बन्न सक्छ।
भनेपछि यो पुँजी सङ्कलनको सुनिश्चितता र समतामूलक वितरण बीचको द्वन्द्व जस्तो देखियो। अब प्रक्रियाको कुरा गरौँ। कोले पाउँछ भन्ने त थाहा भयो, तर कसरी र कहिले भन्नेमा पनि केही रोचक भिन्नताहरू छन्, होइन?
हो, र यी भिन्नताले नेपालको वित्तीय पहुँचमा रहेको वास्तविकतालाई पनि झल्काउँछ। दुवै समूहका लागि आवेदन खुल्ने मिति मंसिर ७ गते एउटै हो, तर बन्द हुने मिति फरक छ।
कस्तो फरक?
स्थानीय बासिन्दाका लागि छिटोमा मंसिर 21 र ढिलोमा पुस 7 गतेसम्म समय छ।
र वैदेशिक रोजगारीमा रहेकाहरूको लागि?
उहाँहरूको लागि समय निकै छोटो छ। छिटोमा मंसिर 10 गते नै बन्द हुन्छ र ढिलोमा मंसिर 21 गतेसम्म मात्रै।
ए, भनेपछि जम्मा 3-4 दिनको मात्रै समय।
हो, विदेशमा रहेका लगानीकर्ताले निर्णय लिनका लागि निकै छोटो समय पाउने देखिन्छ।
अनि आवेदन दिने तरिकामा पनि भिन्नता छ रे?
स्थानीयले तोकिएको ब्याङ्क शाखा वा आयोजना स्थलबाटै फारम भर्नुपर्ने अनि दरखास्त फारमको लागि 2 रुपियाँ शुल्क पनि तिर्नुपर्ने। यो 2 रुपियाँ तिरेर फारम भर्ने कुराले त मलाई पुरानो दिनको याद दिलायो। अनि
जुन शेयर भर्नको लागि घन्टौं लाइन बस्नु पर्थ्यो, प्रविधिको युगमा यो अलि अनौठो लागेन र?
बिल्कुल, यो परम्परागत भौतिक प्रक्रिया हो। यसको ठिक विपरीत वैदेशिक रोजगारीमा रहेकाहरूले सी आस्पा प्रणाली मार्फत संसारको जुनसुकै कुनाबाट अनलाइन आवेदन दिन सक्छन्।
ए,
यो भिन्नताले ग्रामीण क्षेत्र र विदेशमा रहेका नागरिक बीचको प्रविधिमा पहुँचको खाडललाई स्पष्ट देखाउँछ। एउटा समूहलाई भौतिक उपस्थिति अनिवार्य छ, अर्कोलाई केही क्लिक मात्रै पर्याप्त छ।
ठिक छ। अहिलेसम्मका कुराहरू प्रक्रियागत भयो, कसले, कहिले र कसरी भन्ने स्पष्ट भयो। तर अब सबभन्दा महत्त्वपूर्ण प्रश्नमा प्रवेश गरौँ। के यो कम्पनीमा लगानी गर्नु साँच्चै फाइदाजनक छ? यसको भित्री स्वास्थ्य कस्तो छ? विवरणपत्रले के भन्छ? कम्पनीले आइआरएन बी इस्युअर रेटिङ पाएको रहेछ। यो सुन्दा प्राविधिक लाग्छ, यसलाई कसरी बुझ्ने?
यसलाई कम्पनीको हेल्थ रिपोर्ट जस्तै सम्झिनुहोस् न।
Health report.
हो, यो उत्कृष्ट स्वास्थ्य जनाउने ट्रिपल ए पनि होइन र चिन्ताजनक अवस्था जनाउने डी पनि होइन। डबल बी रेटिङ भनेको स्वास्थ्य ठिकठाक छ तर नियमित जाँच गराइरहनुपर्छ भने जस्तै हो।
ए, प्राविधिक भाषामा यसले कम्पनीले आफ्नो ऋण तथा अन्य वित्तीय दायित्व समयमै तिर्न सक्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ।
औसत जोखिम। नेपालमा भर्खरै खुलेका जलविद्युत कम्पनीहरूका लागि यो रेटिङ सामान्य हो कि अलि कमजोर मानिन्छ?
निर्माण चरणमा वा भर्खरै सञ्चालनमा आएका अधिकांश जलविद्युत कम्पनीहरूले पाउने रेटिङ यही स्तरको हो।
ए हो र?
हो।
किनभने उनीहरूको आम्दानी सुरु भइसकेको हुँदैन र ऋणको भार उच्च हुन्छ। त्यसैले यो रेटिङ अपेक्षित नै हो।
मतलब आत्तिनुपर्ने अवस्था पनि होइन।
होइन, यसले लगानी सुरक्षित नै छ भन्ने ग्यारेन्टी दिँदैन, तर डुब्छ नै भनेर आत्तिनुपर्ने अवस्था पनि देखाउँदैन।
बुझे। अब परियोजनाकै कुरा गरौँ। 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजना। यसको कुल लागत 16 अर्ब 30 करोड रुपैयाँभन्दा बढी। प्रति मेगावाट लागत लगभग 19 करोड 88 लाख रुपैयाँ, झन्डै 20 करोड। यो लागत कस्तो हो?
अहिलेको समयमा जहाँ निर्माण सामग्री र अन्य खर्चहरू बढेका छन्, प्रति मेगावाट करिब 20 करोडको लागतलाई अस्वाभाविक मानिँदैन। यो मध्यम स्तरको लागत हो। तर लगानीकर्ताका लागि लागतभन्दा पनि महत्त्वपूर्ण कुरा त लगानी फिर्ता हुन कति समय लाग्छ भन्ने हो।
हो, मेरो पैसा कहिले फिर्ता आउँछ, यो नै सबैको मनको प्रश्न हो। विवरणपत्रमा के छ?
विवरणपत्रमा दुईवटा अवधि छन्। पहिलो, साधारण लगानी फिर्ता अवधि, जुन 7.68 वर्ष छ, तर यो त्यति भरपर्दो सूचक होइन।
अनि दोस्रो?
दोस्रो, डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि, डिस्काउन्टेड पेब्याक पिरियड, जुन 12.09 वर्ष छ। लगानीकर्ताले मुख्य रूपमा ध्यान दिनुपर्ने अङ्क यही हो।
एक मिनट, 12.09 वर्ष। 12 वर्षसम्म आफ्नो लगानी फिर्ता नआउने। आजको महँगीको जमानामा 12 वर्षपछिको प्रतिफलमा कसले विश्वास गर्ला? यो अवधिले सामान्य लगानीकर्तालाई निरुत्साहित गर्दैन र?
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ र धेरैको मनमा यही कुरा खेल्छ। 12 वर्ष सुन्दा निकै लामो लाग्छ, तर यसलाई नेपालको जलविद्युत क्षेत्रको बृहत सन्दर्भमा हेर्नुपर्छ।
कसरी?
यहाँ आयोजनाहरू समयमै नसकिने, लागत बढ्दै जाने जस्ता समस्या सामान्य जस्तै हुन्।
हो, त्यो त हो।
यस्तो अवस्थामा एउटा कम्पनीले आफ्नो लगानी 12 वर्षमा फिर्ता हुन्छ भनेर यथार्थपरक प्रक्षेपण गर्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। यसले के संकेत गर्छ भने कम्पनीले 4-5 वर्षमै मालामाल भन्ने जस्तो अवास्तविक सपना देखाएको छैन।
ए,
बरु एउटा व्यावहारिक र केही हदसम्म सुरक्षित अनुमान प्रस्तुत गरेको छ।
भनेपछि यो छिटो र प्रतिफलभन्दा ढिलो तर तुलनात्मक रूपमा सुनिश्चित प्रतिफलको संकेत हो।
ठ्याक्कै।
यहाँ अर्को एउटा महत्त्वपूर्ण तथ्याङ्क छ। आयोजनाको विद्युत उत्पादन अनुमति पत्र अब 25 वर्ष मात्रै बाँकी छ। यसलाई यो 12.09 वर्षको लगानी फिर्ता अवधिसँग जोडेर हेर्दा के देखिन्छ?
हो, यहीँनिर लगानीको दीर्घकालीन तस्बिर स्पष्ट हुन्छ। यदि लगानी फिर्ता हुन 12 वर्ष लाग्छ र अनुमतिपत्र 25 वर्षको छ भने यसको सोझो हिसाब हो, लगानी उठिसकेपछि पनि कम्पनीसँग नाफा कमाउनका लागि लगभग 13 वर्षको समय बाँकी रहन्छ।
मतलब पहिलो 12 वर्ष आफ्नो साउ उठाउनमा जान्छ र त्यसपछिको 13 वर्ष लगानीकर्ताको खल्तीमा जाने खुद नाफाको अवधि हो।
हो, ठ्याक्कै। त्यो 13 वर्षको अवधिमा हुने आम्दानी नै लगानीकर्ताको वास्तविक प्रतिफल हो, होइन त?
हो नि।
अनुमति पत्रको बाँकी अवधि जति लामो भयो, लगानी फिर्ता भएपछिको नाफा कमाउने समय त्यति नै धेरै हुन्छ। यस हिसाबले यो दीर्घकालीन लगानीकर्ताका लागि आकर्षक देखिन्छ।
त्यसो भए हाम्रो सुरुको प्रश्नमा फर्कौं। यो सबै विश्लेषणपछि सोलु हाइड्रोपावरको आइपिओ एउटा सुनौलो अवसर हो कि औसत जोखिम भएको सामान्य परियोजना? सार के हो त?
सारमा भन्दा यो रातारात धनी बनाउने जादुको छडी पक्कै होइन। यो एउटा मध्यम जोखिम भएको दीर्घकालीन लगानी हो। कम्पनीको क्रेडिट रेटिङले औसत जोखिम देखाउँछ। लगानी फिर्ता हुने अवधि जलविद्युत क्षेत्रको वास्तविकता अनुसार व्यवहारिक देखिन्छ।
र नाफाको लागि पनि समय छ।
हो, र लगानी उठेपछि नाफा कमाउनका लागि पर्याप्त समय पनि छ।
त्यसैले यो पहिलो चरणमा सोलुखुम्बुका स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आएको एउटा यस्तो अवसर हो जहाँ धैर्यताको फल मिठो हुन सक्ने सम्भावना देखिन्छ, तर हतारमा प्रतिफल खोज्नेहरूका लागि यो उपयुक्त नहुन सक्छ।
बिल्कुल। र यो छलफलले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ, जुन हरेक सम्भावित लगानीकर्ताले आफैलाई सोध्नुपर्छ।
कस्तो प्रश्न?
हामीले आज छलफल गरेका सबै कुरा, लगानी फिर्ताको अवधि, क्रेडिट रेटिङ, लागत, यी सबै विवरणपत्रमा उल्लेखित वर्तमान अनुमानहरू हुन्।
हो?
र आयोजना सञ्चालनको दक्षता जस्ता अनिश्चित कुराहरूले यी अनुमानलाई आगामी 25 वर्षमा कसरी प्रभाव पार्लान्?
ए, आज कागजमा देखिएको 12 वर्षको अवधि भोलि गएर 14 वर्ष वा 10 वर्ष के होला? यो अनुमानभन्दा बाहिरको जोखिमको विश्लेषण नै वास्तविक लगानीको निर्णयको आधार बन्नुपर्छ।